मानवसँग भएका अपूर्व वैभवहरू। 1. सम्झने कला बोध भएको कुरा पुनः स्मरण गर्ने। 2. वाणी बराबर बोल्ने कला। 3. भाषा बुझाउने माध्यम। 4. इशारा शब्द बिना नै व्यक्त गरिने अभिव्यक्ति। 5. अरूको अभिव्यक्ति बुझ्ने कला। 6. अरूलाई निर्देशन गर्ने कला। 7. खोज अनुसन्धान गर्ने कला। 8. रिस राख्न सक्ने कला। 9. प्रतिशोध गर्न सक्ने कला। 10. सिकाउने कला। 11. सिक्ने कला। 12. हिँड्ने, एक ठाउँबाट अर्को ठाउँमा पुग्न सक्ने आदि। सिक्ने कला मानवमा भएको अपूर्वको कला हो। हुन त सबै जनावरहरू प्राणीहरूले सिक्नु पर्दछ। जनावरहरू प्राणीहरू आहार जुटाउन, सन्तान जन्माउन, शत्रुसँग सुरक्षित रहन सिक्छन्। यति सिकेपछि जनावरको सिक्ने प्रक्रिया पूरा हुन्छ। उनीहरूको जीवन यति सिकाइले चल्दछ। तर मानव जन्मदेखि जीवनको अन्तिम क्षणसम्म सिकिरहेका हुन्छन्। मानवमा अपूर्वको सिक्ने कला छ। यही सिक्ने कलाको कारण मानव संसारभरका जीव प्राणीमा आफ्नो आधिपत्य जमाउन सफल भएको छ। अहिले जनावरहरू अरू प्राणीहरू कसैले प्रकृति विरुद्धको काम गरेका छैनन् प्रभु। मानवले मात्र प्रकृति विरुद्धको कामहरू गरेका छन्। मानवले एकपछि अर्को नराम्रा कामहरू गरिरहेका छन्। नराम्रा कामहरू मात्र सिकिरहेका छन्। मानवमा अर्को विचित्रको स्वभाव छ प्रभु, त्यो हो नसिकाइकन केही पनि गर्न नजान्ने स्वभाव। जगत जननी माता, मानव नसिकाइकन केही गर्न नै जान्दैन भने, मानवलाई नराम्रा कुरा सिक्नै दिएन भने के हुन्छ? अवश्य पनि मानवले नराम्रा काम गर्न जान्ने छैनन्। यो प्रयोग गर्न उपयोगी हुनेछ। मानव प्रतिनिधि, नसिकाइकन मानवहरू केही कुरा गर्न जान्दै जान्दैनन् माता। मानवलाई सिकाउनै पर्छ। देख्न र जान्न इन्द्रिय ज्ञान नभइकन केही कुरा गर्न नै जान्दैनन् मानवहरू। मानवलाई केही कुरा गर्न जान्ने बनाउन पटक पटक त्यही कुरा दोहोर्याएर सिकाउनु पर्दछ। पटक पटक त्यही कुराको अनुभूति प्राप्त भएपछि मानव मनमा बिम्ब बन्दछ। बिम्बबाटै मानवले अनेक प्रकारका कामहरू गर्न थाल्दछन्। खेलका दृश्यहरू देखायो भने खेल सिक्छ, बाजागाजा सङ्गीत सुनायो भने सङ्गीत सिक्छ, खाने पिउने विविध वस्तुहरूको स्वाद लिन पाएपछि वस्तुहरूको स्वादको पहिचान गर्दछ। फुलको बास्ना, मानव शरीरको बास्ना, फोहोर दुर्गन्धको बास्ना आदि कुराको अनुभूति गर्न पाएपछि बास्नाको स्वादको बारेमा अनेक ज्ञानहरू हासिल गर्दछ। मानवलाई जे अनुभूति गर्न दियो त्यही सिक्छ प्रभु। मानवलाई राम्रा कुरा मात्र सिकायो भने नराम्रा कुरा गर्नै जान्दैन मानवले। मानवलाई राम्रा कल्याणकारी कार्यहरूको मात्र अनुभूति दियो भने नराम्रो कार्य गर्न नै जान्दैन। यो अत्यन्त महत्त्वपूर्ण कुरा छ प्रभु। भगवान पुनः प्रश्न गर्नुहुन्छ, मानवलाई कल्याणकारी अनुभूति मात्र दियो भने अकल्याणकारी कार्यहरू गर्न सक्दैनन् त? धरतीमा नराम्रो घटनाहरू घट्ने सम्भावना नै रहँदैन त? सबैतिर खुसी आनन्द मात्र प्राप्त हुन सक्नेछ त? जगत जननी माता, मानवलाई राम्रो कुरा मात्र सिकायो भने नराम्रो कुरा गर्न नै जान्दैन प्रभु। अनन्त ज्योति, मानवलाई कल्याणकारी कुरा मात्र सिकाएपछि अकल्याणकारी कुरा गर्न सक्ने सम्भावना नै रहँदैन माता। भगवान येशू, यो कुरालाई वैज्ञानिक प्रमाण सहित व्याख्या गर्नुहोस्। मानव प्रतिनिधि व्याख्याता, दुईवटा उपमा दिएर म यो कुरालाई बुझाउने प्रयास गर्नेछु प्रभु। मानव मन कम्प्युटर जस्तै हो। कम्प्युटरमा जे इनपुट गर्यो त्यसैको आउटपुट निस्कन्छ। वकिलको कम्प्युटरमा नजिर फैसलाहरू इनपुट गरिन्छ, नजिर फैसलाहरूकै कानुनी कुराहरू प्राप्त हुन्छन्। डाक्टरको कम्प्युटरमा रोगको निदान औषधिको बारेमा इनपुट राखिन्छ, रोगको निदान औषधिको बारेमा नै नतिजाहरू प्राप्त हुन्छन्। अर्थात् कम्प्युटरमा जे इनपुट गर्यो त्यसैको आउटपुट निस्कन्छ। मनले पनि त्यसरी नै काम गर्दछ। मनलाई उर्वर भूमि मान्न सकिन्छ। उर्वर भूमिमा आलु रोपे आलु फल्दछ, मुला रोपे मुला फल्दछ। भूमिमा नरोपिकन केही पनि उम्रदैन। त्यस्तै मानव मनमा पनि अनुभूति नदिइकन केही क्रिया पनि निस्कँदैन। मानवलाई राम्रा कल्याणकारी अनुभूति मात्र सिकायो भने नराम्रा कुराहरू मानवले गर्न नै जान्दैन। नराम्रो कुरा गर्न नजानेपछि नराम्रा घटना हुने सम्भावना नै रहँदैन। धरतीमा सर्वत्र सुखको मात्र लहर चल्दछ प्रभु। भगवान बुद्ध, ओहो, यो त अपूर्वको कुरा रहेछ, धन्यवाद छ। मानव प्रतिनिधि व्याख्याता, म मानवलाई राम्रो कुरा मात्र ग्रहण गर्ने परिपाटी बनाउनको लागि जगत पितामा आग्रह गर्नेछु। मानव प्रतिनिधि, तपाईँका कुराहरू सारगर्भित छन्। अब धराको पीडा शान्त गर्ने विषयमा पनि तपाईँको दृष्टिकोण बताउनुहोस्। मानव प्रतिनिधि विख्याता, कोटी कोटी प्रणाम छ भगवान बुद्धमा, जगतजननी मातामा। मेरो अल्पज्ञानले अल्पबुद्धिले देखेका कुरा म प्रकाश पार्न चाहन्छु। धराको पीडा शान्त गर्न मानवलाई राम्रा कुरा सिकाउनु पर्दछ। राम्रा कुरा सिकेपछि राम्रा क्रियाकलाप मानवले गर्दछ। राम्रा क्रियाकलाप गरेपछि नराम्रा घटना हुने सम्भावना रहँदैन। मानवले नराम्रा काम गरेन भने धराका पीडाहरू धेरै हदसम्म शान्त हुनेछन् प्रभु। जगत जननी माता, मानवले लडाईँ झगडा आतंक गरिरहेका छन्। लडाईँ गर्दा बमबाण गर्ने, मिसाइल प्रयोग गर्ने गरेर धरालाई छेद विच्छेद पारेका छन्। लडाईँको ज्ञान मानवमा हुन सकेन भने धरामा हुने लडाईँ झगडा पूर्ण रूपमा रोकिन्छ त? धरा पूर्ण रूपमा शान्त बन्छिन् त? मानव प्रतिनिधि अनन्त ज्योति, मानवले नराम्रा कुरा सिक्न पाएन भने धरामा नराम्रा घटना नै हुँदैनन् माता। धरा पूर्ण रूपमा शान्त बन्दछिन्, यसमा शङ्का छैन माता। जगत जननी माता, वायु प्रदूषण, ध्वनि प्रदूषण कसरी रोक्न सकिन्छ? Anant Jyoti, solar car, solar plane सञ्चालन भयो भने धरामा हुने गरेको वायु प्रदूषण रोकिनेछ। सौर्य ऊर्जा, वायु ऊर्जाबाट यानहरूको सञ्चालन भयो भने धरालाई भएको पीडा, वायुमण्डलीय पीडा सबै शान्त हुनेछन्। मानवले गगनचुम्बी घरहरू बनाएकोले धरालाई ठूलो पीडा पैदा भएको छ। अब आउँदा दिनमा गगनचुम्बी घरहरू बनाउने कार्य बन्द गर्नुपर्छ। धरालाई थप पीडाबाट जोगाउन सकिन्छ। मानव शरीरमा लामा लामा काटी ठोकिदियो भने कस्तो हुन्छ? धरालाई त्यस्तै पीडा प्राप्त भएको छ गगनचुम्बी घर बनाउँदा। वायुमण्डलमा रहेको ध्वनि प्रदूषण रोक्नलाई यानहरूमा ध्वनि नियन्त्रक यन्त्र जडान गर्नुपर्छ। वायुमण्डलको ध्वनि प्रदूषण, वायु प्रदूषण हटाउन हवन याग गर्नुपर्दछ। हवन यागबाट वर्षा हुनेछ, ध्वनि प्रदूषण घट्नेछ, वायु प्रदूषण घटेर स्वच्छ वायु प्राप्त हुनेछ। प्रार्थना, ध्यान र योगाभ्यासबाट मानवमा शान्ति स्थापना हुनेछ। यस्ता कार्यको बढोत्तरी हुन जरुरी छ माता। जगत जननी माता, जगत पितामा कोटि कोटि प्रणाम, मानव प्रतिनिधिमा प्रणाम, भगवान येशूमा, भगवान अल्लाहमा प्रणाम, समस्त देवी देवतामा प्रणाम। म विनम्रतापूर्वक जगत पितामा निवेदन गर्न चाहन्छु, धरालाई शान्त गर्न, मानवलाई शान्त गर्न कल्याणकारी पाठ धरामा लागू गर्न अपरिहार्य देखिन्छ प्रभु। जगत पिता, कोटि कोटि प्रणाम छ जगत जननी माता, तपाईँ धन्य हुनुहुन्छ। जगत कल्याणको महत्त्वपूर्ण विषयमा मलाई जानकारी गराउनु भयो। म भगवान शिवमा, भगवान येशूमा, भगवान अल्लाहमा, भगवान राममा, भगवान कृष्णमा, भगवान बुद्धमा र सम्पूर्ण उपस्थित सहभागीहरूमा विनम्रतापूर्वक नमन गर्न चाहन्छु। तपाईँहरू सबै धन्य हुनुहुन्छ। धराको शान्तिका लागि, मानव प्राणीको शान्तिको लागि तपाईँहरू सबै सजग हुनुहुन्छ। यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। क म यो गरिमामय महासभामा केही महत्त्वपूर्ण कुरा उद्घोषण गर्न चाहन्छु। सबैले मेरो उद्घोषहरूको पालना गर्नुहुन म विनम्रतापूर्वक अनुरोध गर्दछु। ख धरालाई धेरै पीडा भएको छ। गगनचुम्बी घरहरूको निर्माण अब पूर्ण रूपमा बन्द गरिदिनुहोस्। साना प्राकृतिक आवास बनाएर मानवहरू बसुन्। ग प्रकृति र पुरुषको सम्मिलनबाट पैदा भएको विशिष्ट मानव सबै जीव प्राणीको अभिभावकको रूपमा नियुक्त भए तापनि अत्यन्त कठोर र दानवी बन्न पुगेछ। मानव चालचलन सुधार हुन आवश्यक छ। मैले दुःखद कुरा सुन्न पर्यो, फेरि यस्तो दुःखद कुरा सुन्न चाहन्न। मानवहरूले कल्याणकारी अनुभूतिको शिक्षा ग्रहण गरून्। सबै मानवहरूमा कल्याणकारी भावनाको वृद्धि हुँदै जाओस्। घ मृतात्मा प्रेतात्माहरूको उद्धार गर्न, वायुमण्डल शोधन गर्न नित्य हवनयागहरू सम्पन्न गरियोस्। ङ मानव प्रतिनिधिले भन्नुभएका महत्त्वपूर्ण कुराहरू अक्षरशः लागू गर्नुहोस्। यो उपयोगी सूत्र सम्पूर्ण मानवको लागि कल्याणकारक छ। म यो कुरा सुनेर अत्यन्तै खुसी भएको छु। च भगवान येशू, भगवान अल्लाह, भगवान बुद्ध, भगवान राम, भगवान कृष्ण, भगवान शिव, भगवती माता सबैले आफ्ना भक्तहरूमा कल्याणकारी भावना जगाइदिनुहोस्। छ सबै धर्म ग्रन्थहरूमा कल्याणकारी अनुभूतिको अध्ययन थप्नुहोस्। आफ्ना ग्रन्थहरूको नीति नियम आचार यथावत राखेर कल्याणकारी अनुभूतिको एक अध्याय थप गर्नुहोस्। सबैमा मेरो विनम्र अनुरोध छ। यो यस आधुनिक युगको आवश्यकता हो। ज सम्पूर्ण विद्यालयहरू, शिक्षालयहरूले कल्याणकारी अनुभूतिलाई पाठ्यक्रममा राख्नुहोस्। सिनेमा र चलचित्र जगतले कल्याणकारी अनुभूतिको तालिम लिनुहोस्। खेल जगतले, संचार जगतले, सामाजिक कार्यकर्ताले, राजनेताले, राजनीतिकर्मीले, प्रशासकहरूले, शिक्षक शिक्षिकाहरूले सम्पूर्ण कल्याणकारी अनुभूतिको तालिम लिनुहोस्। झ कल्याणको वृद्धि भयो भने धरामा कहीँ कतै दुःख दर्द पीडा देख्न पाइने छैन। सबैतिर खुसियाली वर्षनेछ। म सबैमा यही विनम्र अनुरोध गर्न चाहन्छु। मानवहरूमा देखिएको दानवी स्वभाव कल्याणकारी अनुभूतिबाट सदाचारी स्वभावमा रूपान्तरण हुनेछ। पछि बिस्तारै कल्याणकारी स्वभावमा रूपान्तरण हुँदै जानेछ। यो बहसलाई निरन्तरता दिइराख्नुहुन जगतजननी मातामा अनुरोध गर्दछु। जगतजननी माता, सबैमा शक्तिको सञ्चार गर्ने देवी भगवतीमा म प्रणाम गर्न चाहन्छु। केही कहीँ दुर्गा रूपमा, कहीँ देवीको रूपमा, कहीँ सरस्वतीको रूपमा, कहीँ कालीको रूपमा कहीँ देवताहरूको शक्तिको रूपमा प्रकट हुनुहुन्छ। यति तपाईँ जगत कल्याणी शक्ति रूपा भवानी हजुरका मुखारबिन्दबाट केही अभिव्यक्तिहरू दिनुहुन विनम्र अनुरोध गर्दछु। देवी भगवती। जगत जननी मातामा कोटी कोटी प्रणाम, जगत पितामा कोटी कोटी प्रणाम छ। भगवान अल्लाहमा, भगवान येशूमा, भगवान राममा, भगवान कृष्णमा, भगवान बुद्धमा, भगवान नानकमा, भगवान शिवमा, भगवान जुडी सभा सम्पूर्ण देव र प्रतिनिधिमा र प्रकृति मातामा कोटी कोटी प्रणाम छ। उपस्थित सम्पूर्ण विद्वान विदुषीहरू र सहभागीहरूमा मेरो विनम्रतापूर्वक प्रणाम छ, अभिवादन छ। मैले यो विशाल महासभामा उपस्थित हुन पाउन ठूलो सौभाग्य हो भन्ने ठानेकी छु, जहाँ भगवान शिवको, भगवान अल्लाहको, भगवान येशूको, भगवान बुद्धको, जगत पिताको र जगत जननी माताको र सम्पूर्ण जीव प्राणीको समेत उपस्थित छ। यो साँच्चै नै गरिमामय सभा हो। यो विशाल महासभा जहाँ सम्पूर्ण जीवको प्रतिनिधिहरूको पनि उपस्थित छ, त्यो महासभामा उपस्थित हुन पाउनु नै अहो भाग्य हो। फेरि सभामा उपस्थित भई आफ्ना अभिव्यक्ति दिन पाउनु त अत्यन्त महत्त्वपूर्ण कुरा हो। म खुसीले गदगद भएकी छु। म जगत जननी मातामा विनयपूर्वक आफ्ना अभिव्यक्तिहरू निवेदन गर्न चाहन्छु। जगत जननी माता, कोटी कोटी प्रणाम छ माता। भन्नुहोस्, धक नमानिकन आफ्ना अभिव्यक्तिहरू दिनुहोस्। देवी भगवती, मेरो बलिन्द्र धारा आँसु बगेका छन् माता। म यो विशाल सभामा उभिएर बोल्न लायक छैन। म त आफूलाई कलङ्कित शक्तिको रूप ठानेर भित्रपट्टि कसैले नदेख्ने ठाउँमा लुकेर बसेकी छु। जगत जननी माता, ओहो माता, तपाईँ सारा देवताहरूमा, मानव प्राणीहरूमा शक्तिको सञ्चार गर्नुहुन्छ। देवताहरू शक्ति आर्जन गर्न तपाईँको उपासना गर्छन्। सबैलाई मोहमा पार्न सक्ने, अतुल शक्ति दिन सक्ने, विजयको लागि आतुर रहने, रण सङ्ग्राममा शत्रुलाई परास्त गर्न सक्ने अत्यन्त ठूलो बल पराक्रम भएकी माता, किन यस्तो कुरा गर्नुभएको? यो कुरा पहिले मलाई प्रश्न पार्नुहोस्। बाहिर आउनुहोस्। यो विशाल सभामा तपाईँको ठूलो सम्मान हुनेछ। देवताहरूले समेत पुजिएकी शक्ति रूपा किन यस्तो निकृष्ट कुरा गर्नुहुन्छ? तपाईँ कहाँ हुनुहुन्छ? म त्यही नजिकमा आई तपाईँका गुह्य कुरा सुन्न चाहन्छु। देवी भगवती माता, मलाई बस्न मानवहरूले सुन्दर मन्दिरहरू बनाइदिएका छन्। झ्यालहरू, ढोकाहरू सुन चाँदीका बनाएका छन्। भित्रपट्टि मेरो मूर्ति राखेर पूजा गर्ने गरेका छन्। माथि तलै तला बनाएर अग्लो मन्दिर बनाइदिएका छन्। कतै छाना सुनका बनाएका छन्, कतै चाँदीका बनाएका छन्। माथि सुनको गजुर राखेका छन्। अनेक बुट्टाहरू काटेर म बस्ने भनेर बनाएको मन्दिर साँच्चै नै सुन्दर बनाएका छन्। बत्तीहरू बालेर झिलिमिली बनाएका छन्। भित्रपट्टि मेरो मूर्ति राखिएको नजिकै पुजारी पनि बस्ने गरेका छन्। देवी भगवती माता कुक्क कुक्क रुन थाल्नुभयो। उहाँको बलिन्द्र धारा आँसु बग्न थाले। माता बोल्न छोड्नुभयो। जगत जननी माता देवी भगवतीका आँसु पुस्न थाल्नुभयो। एकछिनपछि देवी भगवती पुनः शान्त हुनुभयो। जगत जननी माता किन रुनुभएको? शक्ति रूपा अपूर्व वैभव, अपूर्व शक्ति, अपूर्व बल पराक्रमले भरिएकी माता, तपाईसँग केही कुराको अभाव छँदै छैन। सारा देवताहरूको शक्तिपुञ्जबाट उत्पन्न हुनुभएको हो। त्यसैले तपाईँ पूर्ण हुनुहुन्छ। सारा देवी देवताहरूले आफ्ना शक्ति दिएर तपाईँको दिव्य रूप, दिव्य शरीर बनेको हो। भाग्यमानी मानिस मात्र हजुरको यो अतुल वैभवलाई जान्न सक्छन्, यो अपूर्व रूपको दर्शन गर्न सक्छन्। यस्तो बल पराक्रम भएकी, यस्तो सुन्दर रूप भएकी, यस्तो अतुल वैभव भएकी यो त्रिलोकमा अरू कोही छैन। तपाईँको मनोबल किन यस्तो गिरेको छ? तपाईँ किन रुनुहुन्छ? मलाई प्रष्टसँग भन्नुहोस्। देवी भगवती माता, मानवहरूले मलाई ठूलो यातना दिएका छन्। म मन्दिरभित्र बसेकी छैन। जगत जननी माता मन्दिर बनाएका छन्। मानवले अनेक बुट्टा काटेर सुनचाँदी जडेर श्रृङ्गार पटार गरेका छन्। यस्तो सुन्दर मन्दिरभित्र म बस्न पाएकी छैन। यो मन्दिर होइन, यो त नरक हो। धरतीमा नरक कहीँ छ भने मेरो मन्दिरभित्र नै छ माता। अन्यत्र नरक खोज्न जानु पर्दैन। मलाई अत्यन्त ठूलो पीडा छ माता, त्यो भनी साध्य छैन। मेरो आँखाभरि आँसु भरिएर आए। भित्र मुटुमा भक्कानो फुटेको छ। म थाम्नै सक्दिनँ माता। मेरो सहोदर बहिनी प्रकृतिका सन्तानहरू लिएर मेरै अगाडि काट्ने र मेरो शरीरभरि रगत छर्कने गर्छन् माता। म अपराधी जस्तो भएकी छु। यस्तो अबोध प्राणीलाई मानवले ल्याएर मेरै अगाडि घाँटी रेटेर काट्ने गरेका छन्। यो विवश दृश्य हेर्न नसकेर, पीडा सहन नसकेर म मन्दिरबाट बाहिर निस्किएर रुखको फेदमा गएर बस्ने गरेको छु माता।
मेरो शरीरभरि, मेरो वस्त्रभरि जतासुकै रगत लतपतिएको छ। यो कुरूप वस्त्रहरू देखाएर यस्तो विशाल महासभामा मलाई निस्कन लाज लागिरहेको छ। यस्तो सभ्य महासभा जहाँ भगवान अल्लाह आफ्ना श्वेत वस्त्रहरूमा उपस्थित हुनुहुन्छ, जहाँ भगवान येशू पनि श्वेत वस्त्रहरूमा उपस्थित हुनुहुन्छ, भगवान नारायण र भगवान शिव पनि पीताम्बर वस्त्र धारण गरेर बस्नुभएको छ, भगवान बुद्ध गेरो धारणा गरेर ओम मणि पद्मे हुँ भन्दै बसिराख्नु भएको छ। जगतजननी माता घाम छायाको बुट्टे सारी लगाएर बस्नुभएको छ। प्रकृति माता पनि हरियो निलो वस्त्र पहिरिएर निन्याउरो मुख पारेर बस्नुभएको छ। भगवान सूर्यनारायण प्रखर ज्योति बालेर जगमग भएर बस्नुभएको छ। शशि पनि आफ्ना मधुर कान्ति फिजाएर सफेद वस्त्र धारण गरी बस्नुभएको छ। मानवहरू आफूले गरेका गल्तीहरूको प्रवाह नगरी अनेक प्रकारका वस्त्र आभूषण धारण गरी शरीरभर अत्तर छर्किएर बसेका छन्। जनावरहरूका प्रतिनिधिहरू विशाल महासभामा उपस्थित हुन पाउँदा त्यसै मक्क परेर बसेका छन्। पंक्षीहरूका प्रतिनिधिहरू रमाएर पखेटा फैलाउँदै कहिले चुच्चाले घाँटीतिर मुसार्दै बसिरहेका छन्। किरा फटेराहरू जगत पिता जगत जननी माता समेत उपस्थित भएको महासभामा बस्न पाउँदा खुसी भएर मक्क परेर बसेका छन्। सबै अभय छन्। बोट बिरुवाहरू लताहरू पनि हावामा झुलेर भगवानहरूको स्वागत गरिरहेका छन्। फूलहरू फक्रिएर मधुर बासना फिजाएर सबैलाई आह्लादित बनाएर रमाएर बसेका छन्। देश विदेशका मानव प्रतिनिधिहरू भगवानहरूका अभिव्यक्ति सुनेर दङ्गास परेर बसेका छन्। मानव प्रतिनिधिहरूले अपूर्वको अमृत पान गर्न पाएको अनुभूति गरिरहेका छन् भने देव वाणी प्रत्यक्ष सुन्न पाउँदा मन्त्रमुग्ध भएर बसेका छन्। जहरले मृत्युशैयामा छटपटाएका बेला अमृत पान गर्न पायो भने जहरको पीडा शान्त भएर अद्भुत शक्ति पैदा भए जस्तो गरी दुष्कर्मले पीडित विभिन्न देशका मानवहरू भगवानहरूमा का अमृत वाणी सुन्न पाउँदा मधुको नशा लागे जसरी लट्ठ परेर बसेका छन्। सिंहहरू, बाघहरू, बिरालाहरू, हुँडारहरू, भालुहरू आदि हिंस्रक जनावरहरू छुट्टै मिटिङ गरी प्राणी हिंसा नगरिकन आहारको व्यवस्था मिलाउने प्रयत्न गरिरहेका छन्। नीलगाईहरू, अर्नाहरू, मृगहरू, घोरल आदि भगवानहरूका दिव्य वाणी सुनेर भाव विभोर भएर बसेका छन्। मृगहरू दया माया करुणाका कुरा सुनेर आफ्ना सन्तान र आफूहरू हिंस्रक जनावरहरूबाट सुरक्षित रहने वर माग्ने प्रयत्नमा छन्। यो अपूर्वको महासभामा म यस्तो घिनलाग्दो रूप लिएर कसरी जाने माता? यही पीडाले म धुरु धुरु रोइरहेकी हुँ माता। मेरी बहिनी प्रकृतिका सन्तानहरू मेरा पनि त सन्तानहरू हुन्। मलाई कति माया लाग्छ। यो अबोध प्राणीहरूको त्यो भनिसाध्य छैन। साना बालकहरूको क्रीडा कति रमाइलो हुन्छ, हेरौँ हेरौँ जस्तो लागिरहन्छ। जो कोही पनि बाल क्रीडा देखेर तोती बोली सुनेर आह्लादित बन्दछन्। यी सबै अबोध प्राणीहरू सबैसँग विचित्रको कला छ। म त यिनीहरूको त्यो वाणी सुन्न क्रीडा हेर्न लालायित छु। यी अबोध बालकहरूलाई रेटेर मेरो शरीरभरि रगत लतपतिएर बस्न एकछिन पनि मन छैन माता। काट्न लागेको बेलामा धुरु धुरु रोएको प्राणीहरूको आँसुले मेरो पनि आँसु नथामिने भइसकेका छन्। कुरा गर्ने क्षमता नै हराइसकेको छ माता। कुरा गर्न लाग्यो पहिले नै आँसु झर्छन्, रोदन निस्किहाल्दछ माता। जगतजननी माता, ओहो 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 शक्ति माता, हजुरको कुराले मेरो पनि दिल छिया छिया भयो। यो अघोर पाप कर्मलाई छिट्टै बन्द गर्नुपर्छ। म जगत पितामा यो सारा कुरा निवेदन गर्नेछु। देवी भगवती माता, तपाईँ विचलित नहुनुहोस्। यो महासभामा तपाईँलाई सुन्दर वस्त्रहरू, सुन्दर आभूषणहरू धारण गरेर बस्ने वातावरण बनाउनेछु। म भगवती मातासँग केही कुरा जानकारी लिन चाहन्छु। हजुरको दिलमा लागेको कुरा प्रष्टसँग भन्नुहोस्। देवी भगवती, आज्ञा होस् जगत जननी। हजुर दया माया करुणाकी खानी हुनुहुन्छ। जगत कल्याणको कार्यमा अहोरात्र खटिनु भएको छ। हजुरको प्रत्येक कुराहरू कल्याणकारी हुन्छन्। अवश्यमा यस्तै हितकारी कुराको उद्घोष गर्न खोज्नु भएको होला। आज्ञा होस् माता, जगत जननी माता। तपाईँकी सहोदर बहिनी प्रकृति माताका सन्तानहरूसँग तपाईँ के कुराको अपेक्षा गर्नुहुन्छ, म यो सुन्न चाहन्छु। देवी भगवती शक्ति माता, कोटी कोटी प्रणाम छ जगत जननी माता। हजुरका दिव्य वाणी सुनेर मेरो दिल अलि शान्त भएको छ। हजुर साँच्चै दया माया करुणाकी खानी हुनुहुन्छ। हजुरले बहिनीका सन्तानहरूसँग के कस्तो अपेक्षा गर्नुभएको छ भनेर सोध्नुभयो। यो पनि साँच्चै मेरो दिलमा गढेका कुरा हो। मेरो कल्पनामा मात्र थियो, यस्तो भइदिए कति राम्रो हुन्थ्यो होला जस्तो लाग्थ्यो। हामी प्रकृति र शक्ति देवी दिदी बहिनी सल्लाह पनि गरेका थियौँ। बहिनी प्रकृतिले एक दुईवटा प्रयोग पनि गरिसकेकी छन्, तर यो कार्यले निरन्तरता पाउन सकेन। हामी दुवै माथि मानव प्रहार असह्य हुन थाल्यो। त्यो अभियानलाई हाललाई स्थगित गरेका छौँ माता, यो प्रयोगलाई निरन्तरता दिन सकेका छैनौँ। जगतजननी माता, यो कुरा प्रारम्भ गर्नुभएको थियो, धक नमानिकन भन्नुहोस्, राम्रो कुरा रहेछ भने फेरि त्यो अभियानलाई निरन्तरता दिन सकिन्छ। शक्ति माता, यो कुरा मलाई भन्दा बहिनी प्रकृतिलाई बढी थाहा छ, उनीहरूले प्रारम्भ गरेकी हुन्। सल्लाह भने हामी दुवै बसेर गरेका हौँ। अर्को पनि सल्लाह थियो, त्यो चाहिँ प्रारम्भ नै भएको छैन। यो एउटा काम चाहिँ प्रारम्भ भइसकेको छ, यसलाई कार्यरूपमा व्यवहारमा उतार्न मात्र बाँकी छ।